यहाँ देख्न सक्नु। ल तपाईँले यहाँ देख्न सक्नु।
काम गरे जस्तो त देखिँदैन तर।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी फाइनली बेलबारीको यो चाहिँ नै यो घर निर्माण भएको स्थानमा यति बेला हामी आइपुगेका छौँ। गुन्द्रुक्नी बोजुको घर निर्माण सम्पन्न भइसकेको छ। यहाँ उक्त घरलाई उद्घाटन गर्नको निमित्त चाहिँ नै यति बेला
हाम्रो मान्यज्यू आइसक्नु भएको कारणले गर्दा सबैजना सरे भइदिनु न हार्दिक अनुरोध गर्दछौँ।
र उहाँलाई अनि स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नै अत्यन्तै ठुलो
जय श्रमदान, जय माटो। यहाँहरू सम्पूर्णलाई
अहिले भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। उहाँलाई स्वागत अनि सम्मान गर्नको निमित्त चाहिँ यति बेला धेरै साना साना नानीहरूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ भनेदेखि यहाँ हामी देख्न सक्छौँ। अगाडि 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 यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला खदा, माला, फुल लगायतका चिजहरू यति बेला मानिसहरूले स्वागत अनि सम्मान गर्नको निमित्त चाहिँ यति बेला बस्नु भएको छ। आमामा एकदमै धेरै लामो रहेको छ। यति बेला उहाँलाई स्वागत अनि सम्मान गर्नको लागि मोरङ जिल्लाको बेलबारीको पनि लक्ष्मी मार्गवासीहरूलाई यति बेला हामी यहाँ देख्न सक्छौँ। उहाँलाई चाहिँ नि आमामा कति धेरै लाइन, ओ my God. दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति धेरै लामो चाहिँ नि यो लाइनमा चाहिँ नि उहाँहरूलाई हामी देखिरहेका छौँ भने विशेष गरेर चाहिँ माननीयज्यूलाई स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि यति बेला यति धेरै यहाँ देखिरहेका छौँ। ओ आमामामा, ओहो, ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
के भन्छ
ल
बेलबारी जनताले के भन्छ?
ओ my God, ल दर्शकवृन्द यति बेला यति धेरै, ओहो
आदरणीय श्रमदाताज्यूहरू सबैजना अनुरोध गर्दछौँ।
यति धेरै हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू,
हाम्रो
यहाँ हेर्नुहोस् वृद्ध आमाहरू पनि बसिराख्नु भएको छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि तपाईँलाई पछाडिबाट चाहिँ माननीयज्यूलाई चाहिँ स्वागत अनि सम्मान उहाँले गरिराख्नु भएको छ। आउने क्रममा हुनुहुन्छ भने उहाँहरू यति बेला उहाँहरू चाहिँ यसरी लाइनमा बसिराख्नु भएको छ साथीहरू।
जय माटो, जय देश। नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ? पर्वत राईले भन्छ। नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ? नेपाली जनता के भन्छ?
यति बेला उहाँ अन्तत फाइनली कार्यक्रम स्थलमा यति बेला आइपुग्नु भएको छ साथीहरू।
बेलबारी जनता के भन्छ?
आदरणीय श्रमदाताजीहरू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको उपस्थिति भइसकेको छ।
घर चाहिँ यही नै रहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओहो, घरै।
हजुरहरू संयमित भएर पछाडितिर कुर्सीहरू मिलाएर बसिदिनु होला। पत्रकारज्यूहरू थोरै संयमित भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री पर्वत राईज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथि हाम्रो आकर्षक श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङ राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रदेश अध्यक्ष श्री प्रताप राईज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना उठेर हाम्रो राष्ट्रिय गाना बजाइदिन हुनका लागि म हाम्रो अपरेटरज्यूलाई हार्दिक अनुरोध गर्दछु। आशिष गुरुङज्यू।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै।
यो हाम्रो कलमती धिमालज्यू र वीरबहादुर धिमालज्यूको घर को चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र जाँदा जाँदै हामी यो घरको उद्घाटन पनि फुल रोपेर र हाम्रो धिमाल समुदायका अग्र
ल सम्पूर्ण दर्शकबिन, अब भने चाहिँ गुन्द्रुक्नी बजैको घर उद्घाटनको लागि यति बेला यो रिबन काट्नको लागि चाहिँ यति बेला मान्यज्यू आउँदै हुनुहुन्छ।
कोही त्यो गमला पहिले हामी गमलामा फुल रोपेर यो घरको शोभा बढाउनेछौँ भने त्यसपछि हामी रिबन काटेर यो घरको चाबी चाहिँ हाम्रो यस घरको मालिकनीलाई हामी बुझाउनेछौँ।
रिबन काटिँदैछ साथीहरू, उद्घाटन हुँदैछ साथीहरू।
हिजो जसरी जुन अवस्थामा हुनुहुन्थ्यो हाम्रो गुन्द्रुक्नी बजै, यो बेलबारी भरि सबैले चिन्नुहुने गुन्द्रुक्नी बजै भन्ने फेमस नाम पनि छ।
यति बेला यहाँका स्थानीयहरू पनि निकै नै उत्साहित देख्नुहुनेछ।
घरलाई चाहिँ आज
चाबी पनि हामी देख्दैछौँ यहाँ, चाबी, यो चाबी पनि हस्तान्तरण गर्नुपर्ने हुन्छ।
माननीय
यो नयाँ घर निर्माण गरिसकेपछि
हार्दिक अनुरोध गर्दछु।
निर्माण समितिले यति बेला मान्यज्यू पनि आइसक्नु भएको छ घर उद्घाटन गर्नको निमित्त चाहिँ। ल सम्पूर्ण दर्शकबिन, यति बेला यो श्रमदानबाट निर्माण गरिएको घर चाहिँ यति बेला मान्यज्यूको हातबाट चाहिँ उद्घाटन हुँदैछ। यति बेला घरदानीलाई पनि
हाम्रो श्रमदाताजीहरू
सहभागिताको लागि यति बेला निमन्त्रणा हुँदैछ।
बाटो दिनु होला प्लिज, घर धनी आउँदै हुनुहुन्छ, बाटो दिनु, बाटो बाटो बाटो
खोइ घरधनी कता जानुभयो?
यहाँ तल झर्ने ठाउँमा बाटो खाली
यति बेला यहाँ गुन्द्रुक्नी बोजू र बाजे चाहिँ यति बेला यहाँ आउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ, उहाँहरू नै हुनुहुन्छ। यति बेला आमा बोजू आमा पनि आउँदै हुनुहुन्छ यहाँ, उहाँहरू हुनुहुन्छ अत्यन्तै विपन्न, असहाय र चाहिँ नि उहाँहरूको चाहिँ आर्थिक अवस्था निम्न भएको कारणले गर्दाखेरि यति बेला श्रमदाताहरूले देश विदेशबाट आर्थिक सहयोग गरेर चाहिँ यति बेला चाहिँ नि यो घर निर्माण गरिदिनु भएको छ। यही घर यति बेला माननीयज्यूको हातबाट बहुलीबाट चाहिँ यति बेला उद्घाटन हुँदैछ। यो ऐतिहासिक
धन्यवाद भन्न चाहन्छु। हामीले यस्तै यस्तै
काममा यति बेला हामी सबैजना जुट्न पाएका छौँ, हामी सबैजना धन्य छौँ।
घरहरू बनाएर बाटोहरू बनाएर पनि हामीले सेवा हाम्रो माननीय अध्यक्षज्यूले पनि अस्ति भर्खरै स्टेटसमा हालेको देखेको थिएँ, सानो तिनो घर बनाउनु यसै गरेर हामी घर बनाइरहेका नै छौँ।
यति बेला यहाँ चाहिँ नि विधिका साथ चाहिँ यति बेला
यो घर आज हामीले बेलबारी नगरमा तेस्रो घर हो जो कि
अगाडि जानलाई सबै कुराहरू मिलाउने काम हुँदैछ यहाँ।
अहोरात्र खटेर चाहिँ हामीले यस घर निर्माण गर्न सफल भएका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु।
यति बेला प्रचण्ड घाम छ, अत्यन्तै गर्मी छ, तातो छ, तर यो तातो घाम, यो गर्मी नभनिकन चाहिँ यति बेला सबैजना आजको यो शुभ काममा चाहिँ उपस्थित हुनुभएको छ। के भयो? ल सम्पूर्ण दर्शकबिन, यति बेला भने चाहिँ गुन्द्रुक्नी बोजूको घर उद्घाटन हुँदैछ। रिबन काटेर तपाईँले यहाँ देख्न सक्नु। ल औपचारिक रूपमा माननीयज्यूको हातबाट चाहिँ यति बेला उद्घाटन रिबन काटेर भइसकेको छ भनेदेखि यति बेला घरधनी गुन्द्रुक्नी बजै र बाजे पनि यति बेला आउँदै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ चाबी हस्तान्तरण हुँदैछ। ल माननीयज्यूको हातबाट यति बेला हस्तान्तरण भइसकेको छ साथीहरू। ल अब भने चाहिँ उहाँहरू नयाँ घरमा चाहिँ यति बेला प्रवेश गरिसक्नु भएको छ। माननीयज्यू अब भने चाहिँ यो उद्घाटन गरिसकेपछि उहाँ चाहिँ पुनः फेरि कार्यक्रम स्थलतर्फ चाहिँ फर्किराख्नु भएको छ। ल सम्पूर्ण दर्शक यति बेला यहाँ घर यो चाबी हस्तान्तरण भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ चाबी पनि हस्तान्तरण भइसकेको छ साथीहरू।
ल ल हेर्नुहोस् है यति बेला हर्क साम्पाङ ज्यूको चाहिँ दिदीबहिनीहरूले यति बेला हर्क साम्पाङ जिन्दाबाद भनेर चाहिँ उद्घाटन पछि लगाएर ए घर ल घर घर ल ल बाजेर बजै यति बेला घर छिरिसक्नु भएको छ साथीहरू। ल यति बेला ल औपचारिक रूपमै उहाँहरू चाहिँ घर प्रवेश गरिसक्नु भएको छ साथीहरू। ल ल चाबी पनि दिइसक्नु भएको छ। ल नमस्ते, आज कस्तो लाग्यो त नयाँ घरमा छिर्दै गर्दा?
एकदम खुसी।
खुसी हुनुहुन्छ?
हजुर।
खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ घर निर्माण गरिदिनु हुने आम श्रमदाताहरूलाई? ए ल ल ल ल होस् होस्, उहाँहरू सक्नुहुन्न। आमा केही भन्नुहुन्छ हजुर?
मलाई त धेरै खुसी छ बाबु,
खुसी हुनुहुन्छ है?
खुसी छ मलाई त।
नयाँ घरमा अब आजदेखि बस्नुभयो है, प्रवेश गर्नुभयो।
बस्नु भयो, अब बस्नु पऱ्यो नि, अब के गर्नु।
ल हस् हस् हस्, धेरै धेरै धन्यवाद। उहाँहरू धेरै बस्न सक्नुहुन्न, उभिन सक्नुहुन्न साथीहरू। यति बेला उहाँहरू चाहिँ घरमा प्रवेश गरिसक्नु भएको छ साथीहरू। तपाईँले यति बेला त्यो जानकारी गराउन चाहन्छु।
आएको छैन। यो हाम्रो आजको यो घर हस्तान्तरण कार्यक्रमका अध्यक्ष लगायत सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन, हाम्रा श्रमदाताहरू, पत्रकार, सुरक्षाकर्मी सबैलाई नमस्कार छ। यो सानो काम हामीले गरेका छौँ। हेर्दा सानो काम, बुझ्दा ठुलो काम पनि हो फेरि, होइन? हेर्दा त्यत्रो ठुलो काम गरे जस्तो त देखिँदैन, तर बुझ्दा चाहिँ अलिकति ठुलै काम हो। एउटा मान्छेले अर्को मान्छेको पीडा, अर्को मान्छेको दुःख बोध गर्नु नै ठुलो कुरो हो अहिलेको जमानामा, ठिक छ। त्यसले गर्दाखेरि यो दुःख, पीडा, पीर व्यथा एकअर्काको बुझाबुझ गर्नु नै समाज निर्माण गर्नु जस्तो मलाई चाहिँ लाग्छ। र यहाँ अब दुईजना हुनुहुँदो रहेछ, दाजु र दिदी, उहाँहरूको घर रहेछ यो। हाम्रो यहाँ जो जतिले सहयोग गर्नुभएको छ यो घर निर्माण गर्नका लागि, जो जतिले श्रम गर्नुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो पर्वतजी लगायत उहाँको टिम जस्तो लागेको छ मलाई। प्रत्यक्ष अप्रत्यक्ष सबैजना जो जतिले सहयोग गर्नुभएको हो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। देशमा शान्ति सुव्यवस्था होस्, नछोइराखौँ त्यो, त्यही हो, सबैजना मिलेर बस्नुपर्छ। यहाँ सबै मान्छेको होइन हामीले सम्मान गर्न सक्नुपर्छ, सिक्नुपर्छ। सबै जात जाति, सबै धर्म, सबै आस्था, सबै वर्गको साझा देश भएको कारणले त्यही तरिकाले चाहिँ नै अब हामी मिलेर बसौँ। अहिले अलिअलि समस्याहरू पनि देखा परेको छ देशमा, त्यो समस्यालाई पनि अब जति सक्दो चाँडो समाधान गर्नुपर्छ भन्ने बाटोमा सरकार पनि अघि बढेको देख्छु। हामी सबैजना त्यसरी नै लागौँ, म चाहिँ त्यही भन्छु। सधैँभरि काम गरिरहौँ, काम गरेन भने विभिन्न खालका सोच विचार हाम्रो मनमा मडारिन थाल्छ, हावाहुरी आउन थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि काम गरिरहनुपर्छ, बिजी भइराख्नुपर्छ। बिजी भइएन भने अनेक परीको सोच विचार आउँछ, त्यसले चाहिँ राम्रो गर्दैन रहेछ भन्ने नै अहिलेसम्म चाहिँ हामीले बुझेका छौँ। मैले यति भन्न चाहेँ, यहाँ असहज ठाउँमा हामी कार्यक्रम गरिरहेका छौँ, बाटोमा गरिरहेका छौँ र गर्मी पनि भइराखेको छ जस्तो लागिरहेछ। त्यसले गर्दाखेरि यो परिस्थितिलाई बुझेर मैले धेरै लामो बोल्न चाहिनँ। यो कर्म, यो अत्यन्तै राम्रो कर्मको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद।